हेलो गाइज, जो मलाई नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ। अनि अचेल त म दिनदिनै कन्टिन्यू भिडियो लगाइराखेको छु। कतिले कन्टिन्यू भिडियो लगाइराख्नु क्या दिनदिनै भन्दा चाहिँ अहिले त मैले दिनदिनै भ्लग लगाइराखेको छु। अनि हिजो त्यस्तो गरी अब हिजो बल खेल्न गर्दाखेरिको लगाएँ। अनि आज चाहिँ एउटा मैले अस्तिदेखि यो पार्टीहरू देखाइरहेको थिएँ त, यो पार्टीदेखि चाहिँ अनि यहाँ घरै थिएन क्या, अहिले यहाँ घर बनाएछन्, धेरै खुसी लाग्यो होइन। कहिले कहिले यता एक्लै एक्लै हिँड्नुपर्ने हुन्छ अनि यहाँ ओह्रालोमा, अनि धेरै खुसी लाग्यो। यहाँ त घर बन्दै रहेछ अनि एउटा घर डाँडामा अझै थप्यो, धेरै खुसी लाग्यो। अनि अब चाहिँ म त यता यहाँदेखि उता झरेर अनि उता निस्किनु पर्ने हुन्छ, किन भनेपछि म हतपत भ्लग बनाउनु चाहिँ कतै कतै हिँड्दिनँ क्या, म यस्तै कतै यतै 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 कता कता आफ्नो गाउँघरतिर बनाइराखेको छु। अब स्कुल पनि जानुपर्छ है, स्कुल पनि जानुपर्छ नि, त्यही कारणले चाहिँ हो म हतपत कहीँ जाँदिनँ अनि कहीँ गएको पनि भ्लग लाउँदिनँ, यस्तै गाउँघरमा बसेको भ्लग लगाइराखेको हुन्छ। आज त म यहाँदेखि यता यहाँदेखि झरेर म तल खोल्सीमा पुग्नुपर्ने हुन्छ। सो गाइस let's go. यस्तो छ है बाटो चाहिँ, यहाँदेखि लड्यो भने त म स्योर उता खाल्टामा पुग्छु, त्यही पनि जारी कोसिस गर्नेछु उहाँ तल पुग्ने। यहाँदेखि लड्यो भने त स्योर हात भाँचिन्छ, त्यही पनि हिँड्नुपर्छ। आज किन बल खेल्नु नगएको भनेपछि चाहिँ आज बलमा त्यति हावा पनि थिएन, अनि हावा लगाउँदा ओर्दा अब भोलिदेखि मात्रै अब हाम्रो आज ग्याप भयो, आज त ग्याप भयो। अब भोलिदेखि चाहिँ अब बल खेल्न जान्छौँ फेरि। अनि अब बल खेलेको नि यसो केटाहरूको अब एउटा के भिडियो बनाउने भन्दै थियो है, त्यो भिडियो बनाउने भन्दै थियो। सो गाइस त्यो भिडियो पनि हेरिदिनु होला, टिकटकमा आउँछ र युट्युबमा पनि आउँछ। म चाहिँ त्यो भेटदेखि यहाँ झरिसक्यो, यहाँ आइसक्यो, अब यहाँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ पहिले है हामी चरा हान्ने ठाउँ हो क्या, अबाल छ सानो सानोमा है। अनि मेरो त दाइ विदेशबाट आइसक्नु भएको रहेछ, अनि सो गाइस विदेशबाट आइसकेर पनि मलाई मोबाइल ल्याइदिइसक्नु भएको छ। अनि म त यो पुरानो मोबाइल नयाँ मोबाइल भन्दा नि अब बानी भइसकेको होला है, नयाँ मोबाइलबाट पनि पुरानो मोबाइलबाटै मलाई राम्रो लाग्छ भ्लग बनाउनु, त्यही भएर नयाँ मोबाइल घरमै छ अनि घरिघरि यसो चलाउँछु। अनि यहाँ हेर्न पानी जमेर, ए अस्तिको पानी हिजोको पानी होला। मलाई चाहिँ नयाँ मोबाइलभन्दा पुरानो मोबाइलबाटै ठिक लाग्छ क्या बनाउनु। अनि मैले नयाँ मोबाइलमै मेमेरी सेमेरी छ, अनि बरु यहीँबाट बनाउँछु, त्यो काम परेको बेलामा चलाउँछु भनेर त मैले घरमै छोडिदिइरहेको छु होइन। यहाँदेखि चाहिँ उता चाहिँ हामी चाहिँ अब होइन, यहाँदेखि चाहिँ यो पानी जमेको चाहिँ ठाउँदेखि चाहिँ पुरै पुरै यो के हो यो डोजरले खनेको हो क्या यो। अनि म त किन उता जान्ने भनेर पहिले पनि देखाएकै ठाउँ हो। सो गाइस पहिले त यहाँ डोजरले खनेर यस्तो गरेको छ, पानी त यहाँ कम्मर कम्मर होला सायद। म त यहाँ यो चाहिँ म उता डाँडादेखि म ढौडी झर्दैछु, त्यहाँ हेर्दैन होला यहाँ गाउँ छ। अनि सो गाइस म त उता तलसम्म पुग्नेछु, अनि त्यहाँदेखि फेरि फर्केर म आफ्नो ठाउँमा पुग्नेछु है। अनि सो गाइस वान थिङ, अनि धेरै रमाइलो हुन्छ अहिले चाहिँ, धेरै मजा पनि छ। अब कतिले भन्छ, कतिले भन्नुहुन्छ होला कति ए यस्तोको यस्तोको लगाइराखेको छ भ्लग भनेर, तर सो गाइस चाहिँ म कतै हिँड्दिनँ। गएँ भने त्यही रामपुर बजारसम्म पुग्छु, त्यहाँदेखि उता गर्दै गर्दिनँ म। अनि रामपुरदेखि बजारसम्म गर्छु, त्यहाँदेखि उता जाँदै जान्न। अनि कतै कतै बुद्ध चोकतिर कतै कतै गयो भने हो त्यहाँसम्म लो बाँसघारी छेउमा चाहिँ बाटो छ क्या, हो त्यहाँ पनि पुग्नुपर्ने छ म। हो त्यहाँ त उता निस्किन्छु म है। यहाँ चाहिँ अब यहाँ अर्काको बारी मकैबारी हो, कराउँछन् कि भनेर म त डर लागिरहेको छ, त्यही पनि म भागिहाल्छु है। सो गाइस यहाँदेखि त बाटो पनि छैन होइन, आली नै आली जान्छु, तर मकै बाटो टेक्दिनँ। डोजरले खनेको छ, ल्याद ल्याद चप्पलहरू लाग्यो। Let's go. त्यहाँ पनि पहिले बाटै थियो क्या है, हामी हिँडिराखेको बाटो हो। पहिले मलाई थाहा थिएन पहिले चाहिँ, अस्ति नै केटाहरूसँग बल खेलेर अनि यता झर्दाखेरि मात्रै थाहा पाएको बाटो छ भनेर। अनि यता त के ल्याएको रहेछ हौ यार, डोजर ए यहाँ बोर्डिङ गाडेको रहेछ गाइस, हेर्नु होला है। यहाँ चाहिँ पानी निकाल्ने हो यो चाहिँ है। यो पानी जस्तो गरी यो पानी खाइन्छ नि अब हामी, हो त्यस्तै पानी निकाल्ने बोर्डिङ हो। पानी आउँछ अनि पाइप ठाउँ ठाउँमा गाड्दै रहेछ क्या। यस्तो पछि अब यो मकै रोपिसकेपछि त नि ट्याक्कसँगले यो धान रोप्नुपर्छ नि त, धान रोप्ने बेला पानी हुँदैन। अनि अब आकाशबाट कहिले आउँछ कहिले आउँदैन, त्यही भएर त होला। म त यहाँनिर आइपुग्न आँटेको छु। अनि त्यहाँदेखि उँभो लाग्नुपर्छ म। यस्तो नै अब गाउँघरतिर डुल्दै डुल्दै बनाइराख्छु म भ्लग। म मेरो भ्लग त धेरैले मन पराइदिनु भएको रहेछ, धेरै खुसी छु है। आफूले केही प्रगति गर्दाखेरि धेरैले मन पराइदिँदाखेरि त्यसमा खुसी नहुने त कुरै हुँदैन। मेरो भ्लगहरू चाहिँ जम्मैले हेर्छन् क्या, सरहरूले पनि हेर्छन्, अनि अब हामीलाई पढाउने सरहरूले पनि हेर्छन्। कतिले के भन्छ है, कतिले राम्रो छैन यो भन्छ, जेसुकै भन्नु, तर म भिडियो त बनाउनु छोड्दिनँ। ए यो चाहिँ हाम्रो गाउँदेखि तलतिरको हो क्या ठाउँ। यता हेर्नु त जम्मै हाम्रो गाउँदेखि तल्ल आधी घन्टा जति लाग्छ होला झर्नलाई, आधी घन्टा जति लाग्छ झर्नलाई चाहिँ। अनि यता पनि दामी दामी ठाउँ छ हेर्नु होला। बिउहरू रोपेको रहेछ है, धानको बिउहरू रोपेको रहेछ, यस्तो भइरहेछ। अब ऊ त गाउँदेखि त उता पनि निस्किने बाटो छ अरे, तर म त्यता जान्न आज। त्यतिदेखि यहाँदेखि परदेखि यहाँ आउँदाखेरि नै मेरो त स्या स्या भएँ। खतरा आउँछ क्या यता त, ठाउँै खत्रै हो। यता चाहिँ पानीको कमी हुँदैन है फेरि, जस्तो गरी भनेपछि कलहरू गाड्छ नि डाँडामा त कलहरू आउँदैन, कलबाट पानी नै आउँदैन। अनि यहाँ त किन हो भने डोजरले खनेको रहेछ, किन हो यसो गाइस। यहाँ त म पस्दिनँ ल यहाँ, अब त्यही पनि म यहाँदेखि नै देखाइदिन्छु। यहाँ चाहिँ डोजरले सम्म बनाइदिएको रहेछ, यहाँ चाहिँ कसैको बारी होला, अनि म त्यहाँ पस्दिनँ। माथि अब म चाहिँ माथितिर चढ्नु पर्छ यो भेर। यो त जम्मै मकै खन्ने, मकै अरे माटो खन्नेहरूले खनेर है यस्तो बनाएको। घर लिप्दाखेरि सही हुन्छ यस्तो माटो, रातो माटोहरू, कमेरो माटोहरू। अनि म त यहाँदेखि अब गुडगुडु माथि निस्किनु पर्ने हुन्छ। सो गाइस है, साइकल भए यहाँदेखि राइट हान्नु कति मजा आउँथ्यो होइन। यहाँ ठ्याक्क तल क्यामेरा राखेर यहाँदेखि सर राइट हानेर राइट हान्नु कति मजा आउँथ्यो। तर साइकल त थियो है, छ साइकल, तर बनाउने पैसा नभएर त थन्किराखेको छु। गियरवाला हो तर महँगो पर्छ क्या बनाउनुलाई, अनि त्यही भएर त्यही राखिराखेको छु। अनि पछि बनायो भने चाहिँ म यहीँ राइट हानेको पनि म भलक लगाइराखेको हुन्छु। यहाँदेखि सर राइट हानेर म तल झर्नु कम्ता मजा हुन्छ। मेरो साथी पनि राइडर छ है, राइट हान्छ, यसो लेडिज साइकल पनि हान्छ, उहिले सुइली हानिदिन्छ। त्यसले सर्ट भिडियो मात्र बनाउँछ क्या, लङ भिडियो बनाउँदैन। बनाउनु भन्छ अल्छी लाग्छ भन्छ। त्यस्तो पाराले कहिले अगाडि बढ्न सकिँदैन। जस्तो ठाउँमा हुन्छ जस्तो हुन्छ नलेज चाहिँ बनाउनुपर्छ हो, आफूलाई जोस जाँगर चलाएर गर्नुपर्छ। अब त मेरो झन् दुईवटा मोबाइल हो, सजिलो छ यो। अब यो पुरानो मोबाइलबाट भला काट्दै गर्छु, नयाँ मोबाइलबाट यसो हेर्न सजिलो हुन्छ। अन्त जम्मै बिरुवाहरू रोपिरहन्। यति उकालो निस्किँदै कस्तो मरेको हो यार, स्या स्या भएँ। कतिले भलकहरू मन पराइदिन्छ, धेरै धेरै धन्यवाद।
अलिअलि जुम गरेर पनि देखिन्छ अलिअलि हल्का। हो त्यही घर है मेरो चाहिँ, धेरै राम्रो छैन, ठिकै ठिकै छ है। यहाँ चाहिँ पहिले हामीले कति हात्ती खेदाएको, यस्तो डाँडा पनि कसरी हात्ती चढ्छ भन्नुहुन्छ होला। यता पहिले यो मकैबारीतिर जम्मै हामीले हात्ती खेदाएको हो। अनि म चाहिँ अब ऊ त पारिपट्टि गाउँतिर पुग्नुपर्ने हुन्छ। अनि मैले चाहिँ अब है धेरै लङ लङ भिडियो बनाउँदिनँ म चाहिँ, किनभने चाहिँ यो मोबाइलबाट त धेरै अप्ठ्यारो हुँदो रहेछ क्या भिडियो काट्नलाई, धेरै लङ लङ क्यापकटबाट। अनि कम्प्युटर भएपछि, कम्प्युटर र ल्यापटप भएपछि चाहिँ सजिलो हुँदो रहेछ होला काट्नलाई। अनि म चाहिँ अब एक दुई वर्षपछि चाहिँ अब केही हुँदै गयो भने चाहिँ अनि म चाहिँ काट्ने त्यही त्यस्तै कम्प्युटर ल्यापटप ल्याउने छु काट्नलाई। सो गाइस चाहिँ कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। अनि राम्रो लाग्यो भने नलाग्यो भने लाइक कमेन्ट चाहिँ गरिदिनु होला र सब्सक्राइब पनि हानिदिनु होला। तपाईँहरूको साथीहरूलाई पनि यसो लिङ्क पठाइदिनु होला। तपाईँहरूको पनि युट्युब च्यानल छ भने मलाई सब्सक्राइब हानिदिनु होला, कमेन्ट छोडिदिनु होला, म पनि सब्सक्राइब फिर्ता गर्नेछु। र साथीहरूलाई पनि लिङ्क पठाइदिनु होला, मेरो पनि साथीहरूलाई लिङ्क पठाइदिन्छ। ल सो गाइज मेरो युट्युब च्यानलमा यति नै भनेर बिदा गर्न चाहन्छु। ओके, ल बाई बाई।